नमस्कार सम्पूर्ण साथीहरू, योग गुरु, योग प्रेमी साथीहरू लगायत सम्पूर्ण र आफन्तजन, सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, आज म फेरि तपाईँहरूको सामु अर्को एउटा आसन लिएर आएको छु। आज मलाई खास तपाईँहरूलाई ढाड कम्मर दुख्नेहरूको लागि एउटा भिडियो बनाउला भनेर आएको। अत्याधिक शीतको कारण मैले आज फेरि सुतेर गर्नु नमिल्ने भयो। अलिकति दौडेर आउने भएर म्याट्रेस बोक्न चाहिँ अलिकति अप्ठ्यारो भयो। त्यसैले यो शीत नहुँदाको दिन म सुतेर यहाँ बसेर देखाउनु त समस्या छैन, सुतेर देखाउनु चाहिँ अलिकति गाह्रै हुन्छ यो चिसोमा। त्यसैले सुतेर देखाउने आसनहरू म अलिक यो शीत कम भएको दिनमा गर्नेछु। तपाईँहरूले देखिरहनु भएको छ म डेली एउटा एउटा भिडियो दिइरहेको छु। जसले मलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छ उहाँहरूले मेरो सम्पूर्ण भिडियोहरू हेर्न पाउनु भएको छ। फेसबुकमा मेरो सबै भिडियोहरू अपलोड भएको छैन, हुँदैन पनि, किन कतिपय भिडियोहरू लामो छ, लामो भिडियोहरू फेसबुकले अपलोड गरिदिँदैन। मेरोमा त यसै पनि समस्या छ, 2-4 मिनट 5 मिनटसम्मको गर्छ, त्योभन्दा माथिको भिडियोहरू अपलोड गरिदिएको छैन फेसबुकले। खै किन हो, मैले त्यो कुरा बुझिरहेको छैन। अब कुरा गर्नु पऱ्यो मौसमको। मौसमको कुरा गर्दाखेरि अब चिसो मौसम आउँदैछ, किनकि म हङकङमा बस्छु। हङकङमा पनि अब बिस्तारै चिसो बढ्न थालेको छ, रातिको समयमा हल्का चिसो आइसकेको छ। त्यसैले गर्दा अब म तपाईँहरूलाई एउटा चिसोबाट कसरी बच्ने, सर्दी जुकाम रुगाबाट कसरी बच्ने भन्ने बारेमा म तपाईँहरूलाई आज आसनहरू, अब मिल्ने आसनहरू गरेर देखाउँछु। त्यसपछि प्राणायाम छ, चिसोबाट बच्ने प्राणायाम, जसलाई गर्दाखेरि मैले भनेको छु तपाईँहरूलाई, जो सुरुमा अभ्यास गर्दै हुनुहुन्छ उहाँहरूले एकदमै बिस्तारै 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 एभ्री डे एभ्री डे बिस्तारै बिस्तारै गर्दै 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 मात्रा बढाउँदै एकबाट 1.5, 1.5बाट 2, 2बाट 2.5 हुँदै 3मा जानु होला, 1बाट 3, 3बाट 5 कहिले नगर्नु होला। त्यसले गर्दा तपाईँहरूको चाहिँ नमिलेको हुनसक्छ, तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ, कहिलेकाहीँ अब असर पनि गर्न सक्छ जबरजस्ती। तपाईँहरूलाई थाहा छ, हामीले सानो सानो चिज उठाउँदै ठुलो चिजतिर लाग्यौँ भने अवश्य त्यो ठुलो चिज पनि हामीले बिस्तारै बानीले गर्दा उठाउन सक्छौँ। एकैचोटि हामीले 20-30 केजी 50 केजीको सामान उठाउन थाल्यौँ भने हामीलाई फेरि ब्याक पेनहरू हुने हुन्छ र उठाउन पनि नसक्न सक्छौँ। त्यो फेरि खसेर हाम्रै हातखुट्टामा घाउचोटहरू पनि लाग्न सक्छ। त्यसैले मैले भनेअनुसार बिस्तारै बिस्तारै गर्नुहोला। जो अभ्यस्त भइसक्नुभयो, जसले मलाई योग, आफूलाई योगी हुँ भन्ठान्नुहुन्छ, जसलाई चाहिँ अभ्यास गर्ने बानी परिसक्यो, उहाँहरूले चाहिँ अलिक मजाले नै गर्दा हुन्छ, फरक पर्दैन। जस्तो म चाहिँ एकदम स्पिडमा 50-60को स्पिडमा गर्न सक्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जो सुरु गर्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै बिस्तारै गर्नुहोला, बिस्तारै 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 गर्दै बानी पार्नुहोला। अब तपाईँहरूलाई थाहा नै छ, म डेली 2-3 किलोमिटर दौडेर आउँछु। वार्मअप त मेरो पुगिसकेको हुन्छ, त्यही पनि तपाईँहरूलाई अलिकति अभ्यास गराउनको लागि म यहाँ आएर हल्का वार्मअप गर्छु। मेरो त जहिले पनि योग ताडासनबाटै सुरु हुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ योग सिकाउने, कसैले केबाट सिकाउँछ, कसैले केबाट। र मैले चाहिँ पहिला शरीरमा जुन आसनले एनर्जी ल्याउँछ त्यहीँबाटै सिकाउँछु। एनर्जी नभइकन हामीले काम गर्न सक्दैनौँ। त्यसरी नै ल अब फेरि म सुरु गर्छु ताडासन। यसमा चाहिँ श्वास लिएर छातीमा रोक्ने हो, पेटमा पुऱ्याउने होइन, कतै फाल्ने होइन, रोकेर माथि गएर ट्याक्क यसरी पैतालाले नटेकेर उचालेर औँलाले टेकेर बिस्तारै उभिने बानी पार्नुहोस्। बानी परेपछि बिस्तारै माथि आकाशतिर हेर्नुहोस्, या चाहिँ सिधा धकेल्नुहोस्, टाउको चाहिँ सिधै राख्नुहोस्। टाउको माथि लाँदा कतिजनाको ब्यालेन्स नमिल्न सक्छ। यसरी एकदमै गर्नुहोस्, यसरी फेरि मजाले धकेल्नुहोस्, आकाशलाई माथि नै पुऱ्याउँछु, आकाशलाई छुन्छु भन्ने हिसाबले तपाईँ धकेल्नुहोस्। आफ्नो शरीरलाई एकदम ब्यालेन्समा राख्नुहोस्। सक्नुहुन्न भने पैतालाले पनि टेकेर यत्तिकै धकेल्नुहोस्, सक्नुहुन्छ भने बिस्तारै पैतालालाई चाहिँ उठाउनुहोस्, औँलाले मात्रै टेक्नुहोस्। अनि गाह्रो भएपछि बिस्तारै श्वास छोड्दै बल्ल झर्नुहोस्। यो त भयो ताडासन। ताडासन सबै वर्ग सबै रोगीको मान्छेले गर्न मिल्छ, यसमा कुनै बन्देज छैन।
अब फेरि अर्को आसन द्विकोणासन। द्विकोणासन भन्छौँ हामी। हल्का खुट्टा फाट्नुहोस्, हात अगाडि सिधा राख्नुहोस्, श्वास रोकेर उतापट्टि जानुहोस्, पटक्क आफ्नो शरीरलाई मोडेर 90 डिग्रीमा मोडेर यतै एकैछिन अल्मलिनुहोस्, रोकेर बस्नुहोस्। गाह्रो भएपछि बिस्तारै श्वास छोड्दै आउनुहोस्। फेरि अर्कोपट्टि दायाँपट्टि गर्नुहोस्। यसलाई एकपटक भन्छु म, दायाँ बायाँ गरेपछि त्यसलाई एकपटक हुन्छ। यसरी नै तपाईँहरूले कम्तीमा पनि 4 पटक दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर 4 पटक गर्नुहोस्। दिनमा कम्तीमा 4 पटक गर्नुहोस् र त्यसलाई बिस्तारै 5 पटक 6 पटक हुँदै बढाउँदै लान सक्नुहुन्छ। र अब त्रिकोणासन गर्नुहोस्, त्रिभुजासन पनि भन्छ, त्रिभुज जस्तो खुट्टालाई अलिक फाट्नुहोस् अनि बिस्तारै दाहिने हात उठाउँदा बायाँ हात तल, बायाँ हात उठाउँदा दाहिने हात तल गरेर त्यसरी गर्नुहोला। श्वासलाई चाहिँ लिने, बिस्तारै छोड्दै तल जाने, रोकेर बस्ने अनि माथि आकाशतिर हातको हत्केला हुँदै बुढी औँला हुँदै माथि सिधा हेर्नुहोस्। श्वास चाहिँ रोकेकै हुनुपर्छ, श्वास छोड्न मिल्दैन। तल गाह्रो भयो भने यसरी खुट्टामा समातेर बस्न सक्नुहुन्छ। यो गर्दा तपाईँको यो कम्मरको बोसोहरू पक्लिन्छ, कम्मरमा बोसो बढ्नेहरूलाई पनि फाइदा हुन्छ। जुन यो भागमा यहाँ लोती परेको देख्नु भएको छ, मेरो पनि अलिअलि छ। त्यसले गर्दा यो बढी हुनेहरूलाई पनि एकदम फाइदा, अलिअलि हुनेहरूलाई पनि फाइदा, हुँदै नहुनेलाई पनि फाइदा। त्यसैले फेरि अर्कोपट्टि गर्नुहोस्, यतापट्टि जानुहोस् यसरी। यो गर्दा ल हेर्नुहोस् त, यो भाग पुरै तन्किन्छ, पुरै तल भुइँबाट यहीँसम्मको तन्किन्छ, यता यो खुट्टाको तन्किन्छ। यो गर्नुहोस्, हल्का रिल्याक्स गर्नुहोस्। हात खुट्टालाई जहिले पनि लुज राख्नुहोस्, बन्धन नगर्नुहोस्। यो गरिसकेपछि अलिकति तपाईँ ढाड कम्मर नदुख्ने मान्छेहरू अगाडि पछाडि नै जानु होला। जसको ढाड कम्मर दुख्छ उहाँहरू पछाडि मात्रै जानु होला, अगाडि नजानु होला। ढाड कम्मर दुख्नेहरू अगाडि जानु हुँदैन। मैले प्रत्येक भिडियोमा सम्झाएको हुन्छु, सम्झिनु होला। यसरी नै अब साधारण मान्छे यानि कि ढाड कम्मरको रोगी नभएकोहरू बिस्तारै कोसिस गर्नुहोस्। यति गर्नुहोस्। यो गरिसकेपछि अब धेरै सिकायो भने तपाईँलाई पनि गाह्रो हुन्छ। म बिस्तारै बिस्तारै सुरुमा योग सुरु गर्नेहरूलाई सिकाउने आसनहरू म सिकाउँछु जहिले पनि। जबकि तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको छैन, मलाई यस पछाडिको आसन चाहियो, मलाई यस पछाडिको प्राणायाम चाहियो नभनेसम्म मैले इनिसियल पार्ट्सहरू नै सिकाउँछु। जो भर्खर योगमा लाग्नु भएको छ उहाँहरूको लागि सिकाउँछु। र यो रेगुलर योगीहरूले गर्दा पनि झनै राम्रो हुन्छ, किनकि उहाँहरूको बानी परिसकेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति खुट्टालाई तन्काउनुहोस् यसरी, यो समातेर तन्काउनुको लागि मात्रै हो, आसनै गर्नुपर्छ भन्ने छैन, हल्का तन्काएर गर्नुपर्ने शरीर चाहिँ पुरा तन्क्यो। अब यस पछाडि म तपाईँहरूलाई एउटा प्राणायाम सिकाउँछु आज। यत्तिकैमा उभिएर बस्नुहोस् र भास्त्रिका प्राणायाम भन्छौँ हामी यसलाई। भास्त्रिका प्राणायाम कसरी गर्ने भन्दाखेरि यो चाहिँ एउटा म्युजिक बजाएर गर्दा पनि हुन्छ, यत्तिकै आफैले म्युजिक निकालेर गर्दा पनि हुन्छ। यसलाई चाहिँ हामी श्वास छोड्नेमा मात्रै ध्यान दिन्छौँ, लिनेमा दिँदैनौँ।
किनकि श्वास लिँदाखेरि कसैलाई फेरि उल्टो चिसो लाग्न सक्छ। त्यही भएर सबैले श्वास छोड्नेमा मात्रै ध्यान दिनु होला। मैले चाहिँ एउटा म्युजिकको लयमा सिकाउँछु, किनकि रमाइलो गर्नु मलाई अति मनपर्छ, तपाईँहरूलाई थाहा पनि छ। म नजाने पनि बाजा बज्यो भने नाच्ने मान्छे हो, भजन गाए नाच्ने मान्छे हो, गीत गाए नाच्ने मान्छे हो। त्यसैले म्युजिकको भरमा म सबै कामहरू गर्न मनपर्छ मलाई। त्यसैले एउटा सम्झिनुहोस्, म्युजिक कसरी निकाल्ने, हामी आफूबाट आफूभित्रबाट सेल्फ म्युजिक कसरी बजाउने भन्नुहुन्छ भने हातलाई अलिकति खुलेर यसरी राख्नुहोस्, यो सोल्जरको सिधा गरेर। यो अलिकति कडा खालको प्राणायाम हो, यसले अलिकति असर गर्छ, रिगाटा पनि लाग्न सक्छ। त्यसैले सुरुमा गर्नेहरूले चाहिँ बसेर गर्नु होला। बसेर सजिलो आसनमा बसेर गर्नुभयो भने बढी फाइदा हुन्छ। मैले टाउको किन हल्लाएँ भन्नु होला, टाउको चाहिँ एउटा म्युजिक निकाल्नको लागि, एउटा रिदमको लागि हल्लाएको। टाउको हल्लाउनै पर्छ भन्ने छैन, तर हल्का टाउको हल्लाएर गर्दा राम्रो हुन्छ यसमा। यस पछाडि तपाईँहरूले कपालभाती प्राणायाम, सरी अनुलोम विलोम प्राणायाम गर्नु होला। कपालभाती पनि गर्दा एकदम राम्रो, कपालभाती गर्नुहोस्, त्यसपछि अनुलोम विलोम गर्नुहोस्। अब कपालभाती के भन्नुहुन्छ मेरो प्रिभियस भिडियोहरू हेर्नुहोस् योभन्दा अगाडिको। र अनुलोम विलोम प्राणायाम पनि मैले त्यहाँ सिकाइसकेको छु, जुन चाहिँ बसेर टक्क बसेर दाहिने नाकबाट सुरु गरिन्छ। यो अनुलोम विलोम प्राणायाम हो। यसलाई गरेपछि एकैछिन आँखा बन्द गरेर ढाड सिधा पारेर र ध्यान बसे जसरी बस्नु होला। यो बस्दाखेरि अरू केही पनि नसम्झिनुहोस्, त्यही तपाईँको श्वास बाहिर जाने आफै आउने गर्छ, त्यसलाई वाच गरेर बस्नुहोस्। वाच गर्नुहोस् कति कति समय श्वास बाहिर जान्छ, कतिमा भित्र आउँछ। यानि कि त्यसलाई काउन्ट गर्नुभयो भने, गन्ती गर्नुभयो भने अझ राम्रो हुन्छ, तपाईँलाई ध्यानहरू सिक्न सजिलो हुन्छ। त्यसैले भस्त्रिका कपालभाती प्राणायाम गरेपछि त्यो आउने जोर जोरले सास निस्किन्छ सुरु सुरुमा, त्यसलाई वाच गरेर बस्नुहोस्, त्यसलाई काउन्ट गरेर बस्नुहोस्। करिब 2-3 मिनट यो बसिसकेपछि बिस्तारै आँखा खोलेर आँखालाई यताउता घुमाउन सक्नुहुन्छ। विशेष गरी मलाई एउटा साथीले अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो। समय अभावको कारण उहाँको र मेरो समय अलिकति नमिलेकोले हामी डाइरेक्ट फोनमा कुराकानी गर्नु पाएनौँ। त्यसले गर्दा म उहाँको लागि पनि यो स्पेसल गरेर उहाँको लागि यो भिडियो बनाएको। नाम त मैले अहिले नभनौँ होला उहाँको, उहाँले आफै सम्झिनुहुन्छ मेरो भिडियो देखेपछि। र तपाईँ अस्ट्रेलियामा बस्ने साथीको लागि लगायत सम्पूर्ण देश विदेशभरि छरिएर रहनुभएका योग प्रेमी साथीहरूका लागि यो भिडियो आजलाई यति गरौँ, किनकि म गएर फेरि अफिस जानुपर्छ, काम गर्नुपर्छ। हेर्नुहोस्, काम नगरे खानु छैन। अहिले अलिकति छोटो ड्युटी भएको भएर मैले अलिक बढीहरू सिकाउनु पाएको छु, म खुसी छु। फेरि समय मिल्यो भने छुट्टीको बेलामा म यहाँ आएँ भने म तपाईँहरूलाई लामै भिडियो बनाएर फेरि पठाउँछु। मेरो युट्युबमा सब्सक्राइब गर्नुहोस्, आर्यन भण्डारी सर्च गरेर सब्सक्राइब गर्नुहोस्, भिडियोहरू आफै देख्नुहुन्छ। मैले जहिले पनि फेसबुकमा पोस्ट गर्न सकेको छैन, किन मेरो फेसबुकले भिडियो लिएको छैन भन्दै आजलाई यति नै। सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र हप्तामा एक दिन मजाले हाँस्नु। दिल खोलेर हाँस्नुहोस्, रोग यतिकै हराउँछ पनि हाँसेर। आजलाई यति, हस्त नमस्कार।